बाह्रै महिना यस्तो यहाँ कहिल्यै पात सात झर्दैन, खै झर्छ अनि पलाइहाल्छ। म त अचम्म लाग्छ हौ इन्डोनेसियाको ठाउँ। ल आजको ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ अनि सब्सक्राइब गरौँ है त सबैजनालाई। एकचोटि भन् कान्छी, जय नेपाल।
Rangka Bude Rangka.
ए जय नेपाल भन् भनेको।
Jai Nepal.
Hello guys,
Hai, namaste.
नमस्ते गाइज सबैजनालाई, अनि स्वागत छ नि ब्लग भिडियोमा। यो चाहिँ मेरो बुढीको गाउँ हो, हामी यतै गाउँतिर भिडियो गराउँदै आज हिँडेका छौँ है। मकै फेरि हेर्नुहोस् न यहाँ लगाउँछन् होइन, यति बाक्लो लगाउँछन् नि, अलि टाढा टाढा लगाएन हुन्थ्यो नि, बाक्लो धेरै बाक्लो लगाउँछन्। हामी चाहिँ यो ठाउँमा आज ब्लग भिडियो बनाउनको लागि जाँदैछौँ। एकदम ठिकठाक छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गरौँ होइन। अनि मलाई हिजो भिडियोमा कमेन्ट गर्नुभएको थियो तपाईँले उहाँ भिसामा आउनुभएको इन्डोनेसिया भनेर होइन, जस्ट म भिसामै आएको इन्डोनेसिया। अनि अर्को कमेन्ट फेरि के काम गर्नुहुन्छ होइन, काम नभइकन त माम त मिल्दैन, अब देश विदेशतिर घुम्ने डुल्ने गर्दाखेरि त पैसा नभइकन त पुग्दैन, सबैभन्दा ठुलो कुरो पैसै हो होइन। मैले चाहिँ पैसा चाहिँ फेसबुकबाट अर्निङ गर्छु, यो महिनाबाट युट्युबबाट पनि अर्निङ भइरहेछ। युट्युबको चाहिँ मैले निकालेको छैन, किन भन्दा एक महिना पुग्नै छ, $100 पुग्नै छ, भर्खर एक हप्ता अगाडि मोनोटाइज भएको युट्युब च्यानल होइन। फेसबुक चाहिँ मैले एक वर्ष अगाडिदेखिबाट फेसबुकबाट अर्निङ गर्छु। समथिङ नेपालको 27 लाख फेसबुकबाट निकालिसकेको छु है।
Rangka Bude Rangka.
रन्का के हो रन्का भनेको?
Rangka Bude Rangka.
अनि 27 लाख समथिङ $20,000 American dollar, USA dollar, $20,000 मैले फेसबुकबाट अर्निङ गरिसकेको छु। मेरो आयस्रोत भनेकै मेन फेसबुक हो है। फेसबुकबाट आम्दानी गर्छु अनि घर आमालाई पनि फेसबुकबाटै पठाउँछु। धेरैजनाले विश्वास गर्दैन, विदेशी इन्डोनेसिया केटी बिहा गरेर घर बा आमालाई हेर्दैन होला, पैसा पठाउँदैन होला भन्छन्।
Ah.
तर अघिल्लो महिनामा नि 2,06,000 पठाइरहेको छु आमालाई यो महिनामा, त्योभन्दा अघिल्लो महिनामा 1.5 लाख रुपियाँ पठाइरहेको होइन। अब घर परिवार छन्, विदेश आएको छोरो होइन, एउटा केटीको लैलैमा इन्डोनेसियामा आयो भन्ने कुरो हुन्छ। बाउ आमाको मन रुवा छैन, अरू सबै ठिकै छ होइन। अनि धेरैजनाले सोध्नुहुन्छ कसरी फेसबुकबाट अर्निङ यत्रो हुन्छ? हुन्छ हुन्छ।
हुन्छ।
दिनमा मैले कतिवटा तपाईँको मेरो एउटा स्याङ्जाली कान्छो पेज छ, एउटा एमडी सुमन प्रोफाइल छ। मेरो पेजमा 1.5 लाख फलो छ, प्रोफाइलमा 2,32,000 फलो छ। मेरो अघिल्लो जुन जनवरी महिनाको अर्निङ तपाईँलाई $5,000 समथिङ $5,000 आएको थियो फेसबुकबाट। सर्ट भिडियोबाट धेरै अर्निङ हुन्छ कि है, धेरै भ्युज पनि जान्छ, धेरै अर्निङ हुन्छ। तर कसरी त भन्दाखेरि नेपालमा चाहिँ मोनोटाइज छैन फेसबुक होइन, केही हुँदैन। नेपालमा चाहिँ फेसबुक मोनोटाइज छैन होइन। यतातिर नेपाल सरकारको पनि ध्यान जाओस्, देशमा रिमिटेन्स आउँछ, देशमा डलर आउँछ होइन। अब कतिपय मान्छेहरूले भिडियो गराउनुहुन्छ। अब हाम्रो देश नेपालमा पनि मोनोटाइज ल्याइदिने बित्तिकै लाखौँ लाखौँ क्रिएटरहरू, लाखौँ भिडियो बनाउने मान्छेहरूले आफ्नै खेतीपातीमा काम गरेर अर्निङ गर्न सकिन्छ होइन। तर धेरैजनाले पत्रकारहरू, ठुल्ठुलो पत्रकारहरूले विदेशको लोकेसन हालेर या विदेशबाट भिडियो अपलोड गराएर उहाँको आफन्तीहरूबाट विदेशको ब्याङ्क एकाउन्टहरू सेटअप गरेर अर्निङ गर्नुहुन्छ होला होइन। तर नेपालमै बसेर नेपालकै ब्याङ्क सेटअप हालेर नेपालकै लोकेसनहरू हालेर अर्निङ चाहिँ गर्न सकिँदैन। रेकर्ड त अब धेरैजनाले भन्नुहुन्छ नेपालबाट कसरी अर्निङ गर्ने त फेसबुकबाट भन्दा नेपालमा फेसबुकबाट अर्निङ हुँदैन। यदि हुन्छ त उहाँहरूले विदेशबाट या उहाँहरूले नेपालमा बनाएको भिडियो विदेशबाट अपलोड गरेर अर्निङ गर्नुहुन्छ होला। यसको विषयमा मैले भिडियो पनि पहिल्यै बनाएको थिएँ होइन। राम्रो अर्निङ गर्न सकिन्छ, तर नेपालमै बसेर पनि आइडिया लगाए पनि हुन्छ त्यो। जो त उहाँ नेपालबाट भिडियो क्रिएट गरेर भिडियो बनाएर उस फेसबुक एकाउन्ट विदेशमा खोलेर या विदेशमा लगइन गरेर विदेशकै ब्याङ्क सेटअपहरू लगाएर विदेशकै लोकेसनहरू कन्ट्री विदेशकै लगाएर जुन देशमा इजिलेबल छ त्यो देशको लगाएर चाहिँ फेसबुकबाट अर्निङ गर्न सकिन्छ। म अहिले मलेसियामा थिएँ होइन, मलेसियाबाट अहिले म 2 महिना जति भयो इन्डोनेसियामा छु, अब 1 महिना पछाडि नेपाल जाँदैछु। नेपालमा चाहिँ मोनोटाइज छैन। मैले चाहिँ मेरो फेसबुक नेपालमा चाहिँ गएर लगइन चाहिँ गर्दिनँ, किन भन्दा मेरो मोनोटाइज भएको छ। भोलि बिहान तलमाथि केही हुनसक्छ होइन, यसो कुरा गर्न बात गर्न तलमाथि केही हुनसक्छ। ल हेर्नुहोस् न, यता मकै फल्दैछ, यता मकै सुक्दैछ। इन्डोनेसियाको यो ठाउँ चाहिँ अचम्मै लाग्यो हो मलाई। यहाँको ठाउँ, यहाँको परिवेश, गाउँहरू यही हो, टक्क मेरो बुढीको गाउँ। त्यसैले तपाईँहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। यदि तपाईँहरू विदेशमा जुन जुन कन्ट्रीमा एभाइलेबल छ त्यो कन्ट्रीबाट फेसबुकबाट अर्निङ गर्न चाहनुहुन्छ भने, जस्तै इन्डियामा छ, मलेसियामा छ होइन, इन्डोनेसियामा छ, दुबई कतारमा छ होला, ओमनमा छ, कोरियामा छ, जापानमा छ, वहाँबाट अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँहरूले पहिला कमेन्ट गर्नुहोस् मलाई, अनि मैले फेसबुक सम्बन्धी भिडियोहरू पनि कसरी मोनोटाइज गर्ने भनेर म सिकाउने छु। जस्ट फेसबुकमा भिडियो चाहिँ तपाईँको भिडियो अडियो ओरिजिनलै चाहिन्छ है। ओरिजिनल भिडियो अडियो भयो भने बल्ल फेसबुकले पैसा दिन्छ। अरूको भिडियो डाउनलोड गरेर, अरूको भिडियो अपलोड गरेर, अरूको म्युजिक साउन्डमा भिडियो बनाएर फेसबुकले पैसा दिँदैन है त। त्यसैले यो सबै डिटेलहरू भिडियोहरू म बनाउँला, पहिला यसलाई कमेन्ट गरौँ, एउटा सेयर जरुर गरौँ होइन। सबैलाई म सिकाउँछु। हाम्रो भाग्य नेउपाने दाइले भन्छ नि, ल फेसबुकबाट पैसा मैले कमाएँ कसरी सिकाउने। मैले फेसबुकमा त सिकाइरहेको छु, कतिपय मान्छेहरूलाई सिकाइरहेको छु होइन। उहाँहरूले चाहिँ भन्नुहुन्छ मुखले चाहिँ कसरी कमाउने त, म भिडियो बनाउँछु, तपाईँहरू म सिकाउने छु, तपाईँहरूले पहिला यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोस् भनेर भन्नुहुन्छ। अनि त्यहाँबाट उहाँले आफ्नो भिडियोमा फलो बढाउनुहुन्छ, भ्युज बढाउनुहुन्छ, तर भिडियोमा चाहिँ सिकाउने होइन कसरी हो नेपालबाट। जो जो पत्रकारहरूले नेपालबाट अर्निङ गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ पक्कै पनि विदेशमै भिडियो बनाएर विदेश पठाएर विदेशबाट भिडियो अपलोड गरेरै अर्निङ गर्नुहुन्छ, नत्र भने नेपालमा चाहिँ त्यो सुविधा छैन है। युट्युब छ, फेसबुक चाहिँ छैन। त्यही भएर मैले बारम्बार भन्छु तपाईँहरूलाई, धेरैजनालाई भन्छु होइन, मेरो भिडियोहरू हेर्नुहोस्, धेरै एकदम सन्देशमूलक अनि तपाईँलाई फाइदामूलक हुन्छन् मेरो भिडियो होइन। मान्छेहरू हामी नेपालीहरू नभएको देश कुनै पनि छैन। अस्ट्रेलियामा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, तर हामी चाहिँ आफ्नै पसिना बगाएर मेहनत गरेर 12 घन्टा ड्युटीमा खडा भएर सेलेरी आउँछ एक महिनामा, धेरै आयो 1 लाख 1.5 लाख होइन, धेरै भयो 2 लाख होला। मैले अघिल्लो महिनामा कति भिडियोहरू पनि बनाएर हालेको थिएँ, समथिङ 6,800-700 डलर अर्निङ गरेको थिएँ, 6,700 डलर फेसबुकबाट, नेपालको समथिङ 9 लाख। 4 घन्टा 5 घन्टा रुममै बसेर भिडियो क्रिएट गरेर तपाईँहरूलाई एन्टरटेनमेन्ट गराएर रमाइलो गराएर त्यसरी कमाएको थिएँ। अब मैले यो भिडियोमा यसरी बोलिराख्दा भनिराख्दा कतिपयले भन्नुहुन्छ कति पैसाकै ध्वाँस लगाएको भने, मैले पैसाको ध्वाँस लगाउन खोजेको होइन, तपाईँहरूलाई अलिकति नराम्रो भन्न खोजेको होइन कि तपाईँहरूले पनि सिक्नुहुन्छ। कति परदेशमा मात्रै दुःख गर्ने होइन, तपाईँहरूले युट्युबमा भिडियो बनाउनुहोस्। मेरो युट्युब पनि भर्खर मोनोटाइज भएको छ, 32-33 डलर झरिरहेछ, एक हप्ता भयो मोनोटाइज भएको। युट्युबमा अब सब्सक्राइब पनि थोरै छ मेरो, भर्खर 5000 पुरा भएको छ यसमा पनि होइन। तपाईँहरूले हेर्दै गर्नुभएको जुन यो युट्युब च्यानल मेरो, म आफैले क्रिएट गरेर बनाएको हो। म त्यति धेरै पढे लेखेको मान्छे पनि होइन, तर म चाहिँ युट्युबतिर भिडियो हेर्दै गर्छु कि कसरी पैसा कमाउन सकिन्छ फेसबुकबाट, युट्युबबाट। मैले फेसबुकबाट मोनोटाइज गर्दा पनि कसैले हेल्प गरेर गरेको होइन, म आफै आफ्नो बलमा आफ्नै तरिकाले मेरै दिमागले मेरै भिडियोले मेरै कन्सेप्टले गर्दाखेरि युट्युबबाट फेसबुकबाट अर्निङ गरेको, युट्युबबाट पनि गर्दैछु होइन। होला पछि पछि राम्रो अर्निङ, अहिले चाहिँ बिस्तारै बढ्दैछ, दिनमा $5 $6 बढिरहेछ, भिडियोहरू हालिरहेको छु। किन भन्दा मेरो युट्युबमा भ्यू त्यति जाँदैन, टिकटकमा के अरे फेसबुकमा चाहिँ बबालै जान्छ मेरो, हालेको 4-5 घन्टामै लाखौँमा भ्यू जान्छ, रिल्स भिडियो लङ भिडियोहरू तपाईँहरूले हेरिरहनु भएको छ होला मेरो एमडी सुमन फेसबुक अनि स्याङ्जाली कान्छो पेज है। त्यसैले मेरो आम्दानी चाहिँ यही हो, यसरी अर्निङ गर्छु होइन। अब चाहिँ म फेरि फर्केर कम्पनीमा जाँदिनँ, बरु मैले भनिरहेको छु तपाईँले बारम्बार, अर्को महिना म नेपाल जाँदैछु। नेपाल गएर मजाले आमासँग यसरी नै भिडियो बनाएर हाल्छु। मेरो अब कामै भनेको सामाजिक सञ्जालमा तपाईँहरूलाई रमाइलो गराउने, भिडियो बनाउने, देश विदेश घुम्ने, इन्डिया पनि जान्छु म। इन्डिया जन्मेर यत्रो भएँ, नेपालमा हो मेरो घर, तर होइन नेपालबाट म इन्डिया पनि गएको छैन। फर्स्टचोटि मलेसिया आएको, इन्डोनेसिया आएँ। अब फेरि अरू देश पनि जाउँला घुम्न। तपाईँहरूको आशीर्वाद सधैँ पाइराखौँ, तपाईँहरूको सपोर्ट सधैँ पाइराखौँ होइन। देश विदेश चाहिँ घुम्नु छ। ल लास्टमा चाहिँ भाउजूले केही भन्छ, ल भन कान्छी।
बाई।
भन त।
फलो गरिनुहोस्, comment and share, like,
युट्युबमा फलो चाहिँ कसरी गर्ने?
फलो होला, Subscribe, follow, comment, share, like, okay गरिदिनुहोस्।
सब्सक्राइब चाहिँ होला। video पुरा वाच गरिदिनु,
भिडियो पुरा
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 वाच गरिदिनुहोस्, पुरा हेरिदिनुहोस् हाम्रो भिडियो।
पुरा हेरिदिनुहोस् हाम्रो भिडियो।
ल हामीले चाहिँ आज यो एरियातिर भिडियो गरेर, हाम्रो कान्छीको गाउँ हो, सबै हरियाली चाहिँ मिठो हरियाली हुन्छ यो 24 12 महिना यस्तो यहाँ कहिल्यै पात सात झर्दैन, खै झर्छ अनि पलाइहाल्छ। म त अचम्म लाग्छ इन्डोनेसियाको ठाउँ। ल आजको ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ अनि सब्सक्राइब गरौँ है त सबैजनालाई। एकचोटि भन कान्छी, जय नेपाल।
रङ्का बुढे रङ्का,
ए जय नेपाल भन भनेको।
जय नेपाल।